ओहो, आज त भेलेन्टाइन डे। यो कसरी गर्ने होला त? यसरी दिने होला कि राजालाई दिन पाए हुन्थ्यो? कसरी दिने हो त? अब मलाई त आउन्न, कसरी प्रपोज गर्ने होला त? अब यसरी गरौँ भने नि गाह्रो हुने रहेछ, आए घुँडा दुख्ने। अब कसरी दिउँ त? आहा, मेरो राजा त मैले यो दिँदा त कति खुसी हुने होला है। मलाई त यति खुसी लागिरहेछ। अब यसरी दिनुपर्ने होला, नसक्ने रहेछु। आइए, घुँडा पो दुख्दो रहेछ। मेरो राजालाई कसरी दिने होला त? आज मैले कसरी खुसी पार्ने होला? त्यो टिभीतिर त यसो गरेर नि दिएको देखाएको थिएँ, यसो पनि गर्थे। कसरी दिँदा राम्रो हुन्छ होला? मलाई आउने हो कि नआउने हो? राजालाई कसरी दिउँ? यस्तो गर्दा कस्तो हुँदो? यो यसरी दिउँ कि राजा आज प्रपोज भनेर दिने होला कि भेलेन्टाइन डे हो भन्ने हो कि के भन्ने होला त आज? ओहो, राजालाई कतिखेर भेट्नु भने जस्तो भएछ। यो यसरी दिन पाएदेखि आमा कस्तो ढाड पो दुख्दो रहेछ। कसरी दिउँ त म? आहा, हजुर त कति खुसी हुने होला यो भेट्दाखेरि जस्तो लाग्यो। मैले यो दिँदा त हजुर खुसी भएर लिसिन्छ होला नि। आहा, आमै कति राम्रो त है। यो यसो गरेर दिन पाए त हुन्थ्यो। यसरी घोडा टेकेर त दिन सक्ला जस्तो लागेन। आमा, यस्तो गरेर दिँदा के होला? यो त देब्रे हात त नहुने हो क्यारे, यसरी पो दिनुपर्छ दाहिने हातले। आमा, मैले कसरी दिने हो त? यो त म त हिरोनी नै हुन्छु कि क्या हो? सबैले ओहो छक्क पर्ने गरी दिन सके हुन्थ्यो भनेको। अब कसरी दिनु? घोडा यस्तरी घोडा टेकेर प्रपोज भन्नुपर्ने हो कि आज भेलेन्टाइन डे राजा भन्न पाएँ भने चाहिँ खुसी हुने हो कि जस्तो नि लाग्छ। अब कसरी दिउँ त म? यस्तरी दिँदा हुन्छ कि कसरी दिने हो? मलाई आउँछ जस्तो नि लागेन। अब मैले कसरी दिँदाखेरि चाहिँ राजालाई खुसी पार्न सक्छु होला त?
आमा, आमा, के गरिरहनु भएको?
केही गरेको छुइनँ त। के गरेर देख्यौ? म केही गरेको छुइनँ।
अनि यहाँ एक्लै बोलेर बसिरहनु भएको थियो त आमा, के गरे हो र तपाईँले?
के गर्नु नि अब, बुढाबुढी भई एक्सर्साइज गरेर बसेको नि। यो घोडा दुख्छ, ढाड दुख्छ, यो सबै कटकटी खान्छ।
अनि अरू बेला त कहिले एक्सर्साइज गरेर देखाएको थिइनँ त तपाईँले।
अब सधैँभरि देख्ने गरी गर्नुपर्छ त। आउँथ्यौ त के गर्न लागेछ आमा, कस्तो भएछ, के गरेछ भनेर।
अब हामीले नभनेर कसले भने त? अरू दिन त मैले कहिले देखिनँ त तपाईँले एक्सर्साइज गरे।
सधैँ तिमीले देख्ने गरी गर्नुपर्ने हो।
अनि यहाँ चाहिँ के राख्नु भएको हो र आमा?
केही राखेको छैन, के राख्नु? यही राखेको छु, यी सल देखेन, के राखेको देख्यो त?
देखाउनु न के राख्नु भएको,
केही पनि राखेको छैन। के राख्छ?
केही न केही त राख्नु भएको छ।
बुढाबुढी मान्छे ढाड दुखेछ, के भयो आमा कसो भयो भन्नु चाहिँ छैन। अझ के राखेको छ, के राखेको छ, के राख्नु मैले?
अनि कहाँ जानु लाग्नु भएको नि ब्याग स्याग बोकेर? यो त मेरो ब्याग बोक्नु भएको रहेछ त फेरि, यो त मेरो ब्याग बोक्नु भएछ त आमा।
कहाँ जानु? म चाहिँ कहीँ जान नहुने।
तपाईँकै ब्याग थियो त, किन मेरो बोक्नु भयो?
ए, मैले पनि बोक्न हुन्छ के? अहिलेको केटीहरूले बोक्ने चाहिँ मैले बोक्न हुँदैन?
अनि तिमीहरू केटाकेटीले बोक्ने ब्याग भन्नुहुन्थ्यो त पहिला त। अनि कहाँ जानु लाग्नु भयो भने क्या?
अहिले त थाहा छ होला नि, आमाभन्दा छोरी तरुनी के लिपस्टिक पाउडरले भन्छ नि, हो त्यस्तै। अब छोरीको ब्याग बोकेर तरुनी बनेर हिँडेको के?
के खाले कुरा गरे हो भने हाम्रो आमाले।
के खाले कुरा गर्नु नि?
अनि तपाईँ जान्ला चाहिँ कहाँ त अनि छोरीभन्दा आमा तरुनी भएर?
म कहाँ जान लाग्नु? अब जहाँ जान मन लाग्छ त्यहीँ जान्छु नि म नि। मलाई यहाँ गाह्रो भइरहेछ, जचाउन जान्छु होला, एक्सर्साइज गर्न जान्छु होला।
जचाउन जाने भए हिँड्नु नि त, म नि सँगै जान्छु।
तिमी किन जानु पर्यो? तिमी जानु पर्दैन मसँग, म एक्लै गइहाल्छु नि,
के भने आमा, अनि एक्लै हस्पिटलमा कहाँ जानुहुन्छ तपाईँ?
जान्छु नि म।
म नि सँगै जान्छु ल, हिँड्नु ल।
पर्दैन पर्दैन। तिमीहरूले मलाई कहिले चाहिँ सँगै लिएर गएको थियौ र?
हस्पिटल जाने होइन, सँगै जान्छु क्या। अब
जहिले पनि म एक्लै त गएको छु नि, तिमीहरूकै भरमा बसेको छु र म।
हामी यो फुर्सद नभए बेला त कसरी जाने त? आज मलाई फुर्सद छ, त्यही भएर म तपाईँसँग जान्छु क्या हस्पिटल।
तिमीलाई त कहिल्यै फुर्सद हुँदैन, मलाई लिएर हिँड्नलाई त कहिल्यै फुर्सद हुँदैन।
अब आज फुर्सद छ त हिँड्नु न त, म तपाईँलाई हस्पिटल लान्छु, हस्पिटल लान्छु, बजार पनि घुमाउँछु, हिँड्नु।
जान्न म, आज एक दिन लगेर हुन्छ? पर्दैन, म आफै घुम्छु, म आफै जान्छु, एक्लै जान सक्छु। पहिला पहिला चाहिँ जाउन छोरी भन्दाखेरि जान्न भ्याउन्न भन्ने, अहिले पनि त ठुली भयौ, अब झन् जागिर खान्छौ, पढाइ सिद्ध्यायौ, अनि के भ्याउँछौ र? म एक्लै जान्छु।
आज भ्याउँछु त आमा, आज भ्याउँछु त, आज बिदा छ मेरो अफिस पनि।
पर्दैन पर्दैन, बढी बढी बोल्ने होइन, खुरुक्कन भित्र गएर बस्ने।
हस्पिटल लान्छु भने तपाईँलाई हिँड्नु।
पर्दैन, म एक्लै जान्छु।
यो अघिदेखि के समातेर बस्नु भएको फेरि? के छ यो पछ्यौरामा?
जे समाते पनि के भयो त तिमीलाई? सल समातेँ मैले,
पछ्यौरामा के छ र यहाँ भित्र?
के हुनु? केही न केही के हुनु?
केही न केही त छ होला,
केही छैन, के हुन्छ?
देखाउनु न त।
केही देखाउन्न, केही पनि छैन। यही सल हो यी, ल यही हो यी। के देख्यौ? कति न म के के न लिएर हिँड्ने जस्तो।
अनि हस्पिटल लान्छु भनेको त आज
म जान्न तिमीसँग, म एक्लै जान्छु।
किन नि एक्लै जानु पर्यो फेरि?
म एक्लै जान्छु, म जहिले एक्लै जाने हो।
जहिले एक्लै जाने, अब एक्लै नै जाने तपाईँ?
एक्लै जाने हो।
अनि आज म लान्छु भनिरहेको छु त।
होइन, पर्दैन, कसैले लिएर जानु पर्दैन। अस्तितिर मलाई लगाएको थियौ,
अस्ति नै त फुर्सद थिएन नि त आमा।
अब त म बानी परिसकेँ के एक्लै जानलाई, किनभने पहिला मलाई थाहा हुन्थेन, म पढे लेखेको थिइनँ, कहाँ जाने के गर्ने भन्ने। अहिले त म सधैँ जाने भएपछि मलाई आउँछ, अब कहाँ जानु पर्दो रहेछ, के गर्नु पर्दो रहेछ भनेर सबै आउँछ।
अनि आज आमा छोरी बजार नै घुमुला, सँगै जाउँ क्या हिँड्नु।
ए पर्दैन, म आफै घुम्छु बजार पनि। यस्ता छोराछोरीले घुमा भएदेखि त कहाँ कहाँबाट के के भइसक्थ्यो।
के भएको आज त हाम्रो आमाले?
अस्तितिर चाहिँ ए मलाई पर्दैन, के मेरो फुर्सद छैन भने होइन, मैले सबै जानिसकेँ।
अनि हिजो अस्ति त यस्तो गर्नुहुन्थेन त, मलाई हस्पिटल लैदिए, मलाई बजार लैदिए,
अनि लगिदेऊ त कहिल्यै लगिदेऊ, हिँड्यौ सँगै कहिल्यै मसँग?
अनि भ्याएन नि त हिजो अस्ति, हिजो अस्ति भ्याइन नि त आमा। ल आज हिँड्नु भनेको क्या,
तिमीले त कहिल्यै भ्याउँदिनौ। जान्न, अब त बानी परिसक्यो, एक्लै जान्छु म त।
मैले नसक्ने भयो तपाईँलाई।
किन सक्नु पर्यो? जाऊ गएर भित्र बस खुरुक्कन।
ए तपाईँ नि भोलि जानु, हिँड्नु भित्र जाउँ बरु, हिँड्नु क्या भित्र हिँड्नु।
पर्दैन, म त आजै जान्छु। मैले त त्यहाँ टिकट लिइसकेको छु, जाने हो गएर जचाउने हो होइन।
अनि खोइ त टिकट देखाउनु त कति बजेको छ?
किन देखाउनु पर्यो? उहीँ म फोन गरेर काटिदिनु भनेको छु मैले।
फोन गरेर काटिदिनु पो भने
उहीँ लिइदिन्छन् टिकट, टिकट लिइदिने मान्छे उहीँ छ।
म नि जान्छु सँगै हिँड्नु
पर्दैन, पहिला पहिला चाहिँ मतलब गऱ्यौ, एक्लै जान सक्दिनन्, पढे लेखेको छैन आमा भनेर कहिल्यै भन्यौ तिमीले मलाई? भन्यौ? ओहो, भनेनौ।
भने त अब ल आउनु, सँगै जाने आउनु।
जान्न म आज, म त एक्लै जान्छु। पहिला लग्या भए पो आमै छोराछोरीले माया गर्थे, जाउँ न त भन्ने हुन्थ्यो। उति बेर चाहिँ मैले काहीँ केही नथाहा पाउँदाखेरि ए छोरी हिँड न हिँड भने भ्याउन्न म त, भ्याउन्न। कहिले भ्याएछौ?
अब आज भ्याउँछु त, आज त सँगै जान्छु।
ए पर्दैन, म जान्न, तिमी खुरुक्कन गएर भित्र बस, म जान्न,
ल हिँड्नु आउनु आमा, आउनु हिँड्नु क्या,
म जान्न, म त तिमीसँग जान्न, म एक्लै जान्छु।
नजाने भए भित्र हिँड्नु ल।
म भित्र नि जान्न, म एक्लै जान्छु के, म तिमीसँग जान्न।
पर्दैन पर्दैन, भोलि सँगै जाने कि आज जाने?
पर्दैन पर्दैन, अँ पर्दैन, म तिमीलाई लिएरै जान्न के, म तिमीलाई लिएरै जान्न, म कहीँ पनि लान्न।
ल सँगै जान्छु म त। हिँड्नु भने क्या आमै, किन होला, किन यस्तो भने हो र?
किन हुनु? अब छोराछोरी ठुला भए, हामी बुढा भयौँ, आमा भनेर लिएर हिँड्न पनि त लाज लाग्छ होला नि त।
अनि त्यही हिँड्नु भनेको क्या, केही लाज लाग्दैन, लिएर जान्छु भनिरहेको छु त तपाईँलाई।
तिमीले अस्तितिर मैले नथाहा पाउँदा चाहिँ किन लग्दैनौ त? मलाई त्यति बेला त कहाँ जाने के गर्ने भन्ने थाहा थिएन। अहिले त मलाई हस्पिटल गएपछि यो नम्बरमा जाऊ ऊ नम्बरमा जाऊ भन्यो भने पनि मैले बुझिसकेको छु। तिमीले त्यति बेर मैले नबुझेको बेला मम्मी जाने छैन भनेर मलाई कहिल्यै लिएर हिँड्यौ? लिएर हिँड्यौ?
भयो त त्यो कुरा छोडिदिनु न, त्यतिखेर भ्याइएन नि त।
हो, के छोड्ने नि? किन छोड्ने? उति बेर त्यस्तो दुःख पाएर चाहिँ पढ्न लेख्न जाने छैन, मेरो मम्मीलाई लिएर जानुपर्छ भन्ने चाहिँ तिम्रो बुद्धि आएन। अनि अहिले चाहिँ मम्मीले सबैतिर जाने आउने थाहा हुने भइसकेपछि चाहिँ तिमी मसँग जान्छु जान्छु भनेर हुन्छ?
नलाने त त्यसो भए मलाई, भित्र हिँड्नु त्यसो भए तपाईँ पनि नलानु।
अँ लान्न म त। ल जाऊ तिमी भित्र खुरुक्कन गएर बस, म किन जाने भित्र?
ल ल नलाने भए गएँ म।
जाऊ। अब त मेरो राजालाई भेट्न जानु पर्यो यो फुल दिनलाई।